नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। आफैलाई मार्ने कदम दुर्भाग्यवश धेरैजनाले उठाउने गर्दछन्। कहिलेकाहीँ जिन्दगीमा यस्तो समय पनि आउन सक्छ जता सोच आफ्नो काबुमा हुँदैन, मन आफ्नो रहँदैन, दिमागले गलत बाटोतिर धकेल्न खोज्दै हुन्छ। दिनकै कतिजना यसरी आफ्नो जीवन फ्याँक्ने गर्छन्। यस्तो गर्नु त हुँदै हुँदैन, तर यस्तो गरेकाहरू नै त हुन् अतृप्त भई उनीहरूको आत्मा अड्किरहने, भड्किरहने। त्यस्तै खालको घटना रहेको छ आजको श्रृङ्खलामा। आउनुहोस् सुनौ ट्रिकन टेल्सको 384 श्रृङ्खलामा डर लाग्दा सत्य घटनाहरू। पहिलो श्रोता, मेरो नाम सजिना बुढाथोकी, म धापासीमा बस्छु। यो घटना 3 वर्ष अगाडिको हो, जति बेला लकडाउन चलिरहेको थियो। म चाहिँ मेरो ठुलो बुबाको घरमा बस्छु। त्यो बेला ठुलो बुबाको माइजू अर्थात् मेरी हजुरआमा पर्नुहुने पनि हाम्रै घरमा 2 महिनाको लागि भनी बस्नु भएको थियो। उहाँ हजुरआमाको स्वास्थ्य भने अलि राम्रो थिएन। हजुरआमालाई फेरि त्यही समयमा कोरोना लाग्यो। उसै त अस्वस्थ उहाँ कोरोनासँग लड्न असमर्थ भई 2 हप्तापछि उहाँ बित्नुभयो। उहाँ बित्नु भएको केही दिनपछि मैले छायाहरू देख्न थालेँ। म कहिले छततिर फुलमा पानी हाल्दा मेरै पछाडिबाट कहिले कालो त कहिले सेतो लुगा लगाएको छाया स्वाट्ट जान्थ्यो। त्यति मात्रै नभई मैले त्यसरी छाया छेउबाट जाँदा हावा पनि सट्टै कोही हिँड्दा बगेको झैँ त्यसरी बगेको महसुस गर्थेँ। फनक्क फर्की आँती हेर्दा त्यसपछि कसैलाई देख्दिन थिएँ। एक दिन म बेलुका भान्सामा खाना बनाउँदै थिएँ। कोही मान्छेले मलाई ढोकाबाट हेरिरहेको अनि भान्सा बाहिर यताउता हिँडिरहेको जस्तो मेरो आँखाको कुनाबाट मैले देखेँ। हजुरआमा बित्नु भएदेखि त्यसरी छाया वरपर घुमिरहेको कारणले गर्दा भान्सा बाहिर पनि कोही ओहोरदोहोरो गरिरहेको झैँ लागेपछि त मलाई डर लाग्न थालिहाल्यो। झट्ट हेर्थे, देख्दिन थिएँ। नहेरी बस्दा फेरि उस्तै गरी हिँड्दैछ, मैतिर हेर्दैछ, ओहोरदोहोरो गर्दैछ झैँ नै लागिरहन्थ्यो। धेरै दिन यस्तो मात्रै भइरह्यो। एउटा दिन म खाना पकाइरहेकी थिएँ। बाहिर भर्याङतिरबाट मलाई कोही केटी मान्छेको आवाजबाट सजिना भनेर बोलाएको सुने, जुन आवाज मैले कहिल्यै पनि पहिले सुनेकी नै थिइनँ। म बाहिर गएर को नौलो मान्छेले बोलाएछ भनी हेर्दा बाहिर कसैलाई पनि देखिनँ। त्यही दिनको राति म सुतिरहेको बेला एक्कासी मेरो शरीर अत्यन्तै धेरै भारी भएर आयो अनि म झसङ्गै भई निसासिएको झैँ भई बिउजिएँ। यत्तिकैमा मैले मेरो शरीरमाथि कोही उभिरहेको, मलाई कुल्चिरहेको जस्तो पो महसुस गरेँ। मलाई त अत्यन्तै धेरै डर लाग्न थाल्यो। जति पसिना आए पनि मैले ब्ल्याङ्केट पुरै ओढेर बसेँ। मेरो कोठामा म एक्लै थिएँ। मलाई बोल्ने आँट पनि आइरहेको थिएन। केही समयपछि मैले डराई डराई भित्तामा भएको घडीमा तकिया छेउमा भएको टर्चलाइट बाली घडीतिर हेर्दा समय रातिको झन्डै झन्डै 1 बजिरहेको देखेँ। त्यो रात त म डराई डराई नै मैले रात कटाएँ। भोलिपल्ट मैले यो घटना ठुलो बुबा अनि ठुली आमालाई सुनाएँ। उहाँहरूले केही होइन नडराऊ भन्नुभयो। तर मलाई भने ठुलो बुबाको माइजू पर्नुहुने जो यहाँ आइ मर्नु भएको थियो उहाँ नै त्यसरी बेला बेला घुमिरहने, उहाँलाई नै मैले महसुस गरिरहने, उहाँकै आत्मा रुमलिएर घुमिरहेको भन्ने मलाई लागिरहेको थियो। अर्को दिन भने हाम्रो घरमा ठुलबुबाको आमाको श्राद्ध थियो अनि सबैजना श्राद्धको लागि सामानहरू मिलाउँदै हुनुहुन्थ्यो। म चाहिँ बाथरुममा लुगा धुँदै थिएँ। बाथरुमको ढोका खुल्लै भएको कारण अगाडि नै रहेका पूजा कोठा र भान्सा कोठा दुवैतिर मेरो आँखा मजाले परिरहेको थियो।
लुगा धुँदै गर्दा कुनै बादल जस्तै धुम्म परेको मान्छेको आकृति सट्ट पूजा कोठाभित्र पस्यो। म त एकैछिन अलमल्ल परे। बाथरुमबाट लुगा धुँदै गरेको अवस्थाबाट म उठी भिजेकै हातहरू लिई पूजा कोठामा को पसेछ भनेर हेर्छु त भित्र कसैलाई देखिन। भर्खरै धुम्म परेको बादलै बादल झैँ मान्छेकै आकृतिमा कोही सट्ट पूजा कोठाभित्र पसेको म आफैले देखेकी नै थिएँ। त्यस दिनदेखि मैले मेरो वरपर छायाहरू घुमिरहेका त्यस्तो महसुस गर्नै छोडे। अर्थात् ठुल बुबाको माइजू जो बित्नु भएको थियो उहाँको आत्मा नै घुमिरहेको देख्ने गरेकी थिएँ होला। तर जुन दिन ठुल बुबाको आमाको श्राद्धको दिन थियो, अर्थात् त्यस घरको पितृको पूजाको दिन, त्यस दिन पश्चात भने पितृ बनी आउनु भएको ठुल बुबाको आमाको आत्माले सायद ठुल बुबाको माइजूको आत्मा जुन रुमल्ली बसिरहेको थियो त्यस आत्मालाई पनि बाटो देखाउनु भएको थियो होला जस्तो लाग्छ। त्यस घटनाको ठ्याक्कै 2 वर्षपछि मैले फेरि त्यस्ता छायाहरू देख्न थालेँ, तर अब भने भिन्न तरिकाले, बेग्लै। कस्तो भने कोही बित्नु अगाडि मात्रै त्यस्ता छाया देख्ने, अर्थात् कोही 1-2 दिनमा बित्नेवाला छ भने कि त उसकै जस्तो छाया वा अनौठो छाया 1-2 दिन अगाडि नै देख्थे। एकचोटि, दुईचोटि, चारचोटि, छचोटि होइन, यसरी बारम्बार अनेकचोटि अनेक थरीका छाया देखेको अनि त्यस लगत्तै मान्छे मरेका हुन थालेपछि मान्छे बित्नु अघि त्यस्तो देख्ने हुन थालेकी रहेछु भनेर मैले बुझ्न थालेकी थिएँ। त्यस्तै 4 महिना अगाडिको मात्रै कुरा हो। हाम्रो भान्सा चाहिँ माथिल्लो तल्लामा अनि सुत्ने कोठाहरू भने तल्लो तल्लामा। पूजा कोठा त भान्साकै छेउैमा छ भनेर मैले अघि नै भनिसकेँ। म साँझको 7 बजेतिर भान्सामा तरकारी काट्दै थिएँ। त्यतिकैमा ठुलो बुबा सधैँ झैँ माथि पूजा कोठामा पूजा गर्न जानुभयो, तर आधा घन्टा जति भइसक्दा पनि निस्किनु नै भएन। किन यत्रो समय लगाउनु भएको होला उहाँले भनेर म भान्सा कोठाबाट बाहिर आई पूजा कोठातिर हेर्छु त पूजा कोठाको ढोका त बाहिरैबाट चुकुल लगाइएको पो देखेँ। लौ, भर्खरै पसेकै देखेको हो भनेर ढोका खोली हेर्छु, भित्र कोही पनि देख्दैन। अचम्म भइमा भान्सातिर फेरि गएँ। त्यसको 10 मिनट जतिपछि चाहिँ ठुलो बुबा बल्ल तलको कोठाबाट माथि आउनुभयो। अनि मैले उहाँलाई अघि नै तपाईँ माथि आउनु भएको हो ठुलबुबा भनेर सोद्धा उहाँले कहाँ आउनु र भर्खर आउँदैछु पो भन्नुभयो। ओहो, को आएछ, फेरि कसलाई के हुने हो भनेर छाया नै मैले कसैको देखेको हो भन्ने लागि अरू थप मैले केही भनिनँ। रातिको 9 बजे खाना खाएर म चाहिँ भाँडा माझ्न थालेँ। ठुलबुबाहरू सबैजना खाना खाइसकी तल सुत्न गइसक्नु भएको थियो। म पनि अनि भान्साको काम सकाएर तल जान लागेकै थिएँ कि त्यत्तिकैमा मेरो आँखाको कुनामा केही दृश्य पर्यो। पर कौसीको भर्याङमा कोही बसिरहेको झैँ पो लाग्यो। यसो टाउको घुमाई त्यतैतिर हेर्छु त निलो सर्ट, ढाका टोपी अनि कालो पाइन्ट यस्तो लगाएको एउटा मान्छे धमिलो धमिलो झैँ देखिरहेको पर कौसीको भर्याङमा बसिरहेको पो देखेँ। त्यो मान्छे त अरू कोही नभई मेरै गाउँको एकजना काका पर्नु हुने हुनुहुन्थ्यो। मैले त्यस काकालाई केही समय अगाडि भेट्दा जस्तो लुगामा देखेकी थिएँ त्यस्तै लुगामा मेरै अगाडि धमिलो प्रकारले देख्दै थिएँ। मलाई त डर लागेर आफ्नो नजर हटाई तलतिर म दौडिहालेँ। डरले केही सेकेन्डमै फेरि बिस्तारै माथितिर आई त्यही भर्याङतिर हेर्छु त त्यहाँ अब चाहिँ कसैलाई देखिनँ। त्यसको ठ्याक्कै 2 दिनपछि त सोही काका जसलाई मैले देखेकी थिएँ उहाँ बित्नुभयो भनेर पो ठुलबुबाले खबर दिनुभयो। त्यसैले मैले कुनै छाया देखेँ कि डर लागिहाल्छ, केही होला कि भनेर मन आत्तिन थालिहाल्छ। दोस्रो श्रोता, मेरो नाम सौगात तिमिल सेना। कुरा 1 वर्ष अगाडिको हो। म, मेरा दुई साथीहरू, एउटाको नाम अनुराग त अर्कोको नाम वंशज अनि मेरो दाइ शुभम, हामीहरू सबैजना मिलेर बेलुका बेलुका डुल्न जाने गर्थ्यौँ। कुरा गर्दै गफ गर्दै त्यसरी बेलुका बाहिर निस्किँदा धेरै आनन्द आउँथ्यो। यो चाहिँ साउन महिनाको कुरा हो।
रात पनि ढिलै पर्ने भएकोले हामी राति 8 बजे भित्रतिर फर्किने गरी बाहिर हिँड्थ्यौँ। त्यस्तै गरी एउटा साँझ पनि हामीहरू सबैजना हाइवेतिर डुल्दै थियौँ। डुल्दै गफ गर्दै हिँड्दै गर्दा निकै टाढा पुगेछौँ अनि समय पनि अलि अबेरै भइसकेको थियो। अन्धकार बिस्तारै हुन थाल्दै थियो। त्यसैले हामी पनि घर फर्किनतिर लाग्यौँ। हामी हिँड्दा हिँड्दै आधी बाटोसम्म पुगेका थियौँ। यतिन्जेल पनि त्यस्तो पुरै अन्धकार त भइसकेको थिएन। हाम्रो घर गाउँतिर भएकोले खासै वरपर धेरै घर पनि थिएनन्। हामी हिँड्दै पुगेको त्यही आधा बाटोतिर भने सिसा बनाउने एउटा फ्याक्ट्री थियो। हामी त्यही फ्याक्ट्री नजिकै पुग्यौँ। यसो भन्थे कि त्यो फ्याक्ट्री कस्तो जमिनमा बनाइएको थियो भने जता पहिले पहिले मान्छे गाडिन्थ्यो, जहाँ चिहान थियो। त्यो फ्याक्ट्री नजिकै पुगेनासाथ उही चिहानमाथि बनाइएको हो नि यो फ्याक्ट्री भनेर कुराकानी भयो। म चाहिँ साथीहरूको कुरा सुनि नै रहेको थिएँ। त्यो सिसा फ्याक्ट्री भन्दा अलि अगाडि हामी के पुगेका थियौँ, हामीहरूले हाइवेको बायाँतिर रहेको माटोको ढिस्को माथि एउटा बुढो मान्छे बसिरहेको हो कि झैँ देख्यौँ। त्यति बेला अघिनको भन्दा अन्धकार भइसकेको थियो, तर पुरै अँध्यारो भने होइन, देखिने नै खालको झिसमिस झिसमिस थियो। मैले अचम्म मान्दै मेरो साथी अनुराग, साथी वंशज र दाई शुभमलाई त्यो बुढा देखाएँ। हेर्नु त त्यो बुढो कस्तो त्यो माटोको ढिस्कोमा बसिरहेको होला है, रात पर्न लागिसक्यो फेरि हाइवेको छेउमा भनेर देखाएँ। सबैजनाले पनि मैले देखाएको त्यो बुढो मान्छेतिर नै हेरिरहे। त्यो बुढो भने कस्तो एकहोरो पारामा बसिरहेको थियो। साथीहरू अनि दाइले पनि त्यही भने, कस्तो एकहोरो बुढो रहेछ त्यो भनेर टोलाएर बसिरहेको झैँ थियो त्यो। मेरो ध्यान त त्यही बुढातिर मात्रै थियो। त्यही बेला हाइवेबाट एउटा ट्रक गयो। हाइवे रहेकोले तेज गतिमा ट्रक गुडेको थियो र सबैजनाको ध्यान भने उही ट्रकले तान्यो। सबैजना त्यसैले ट्रकतिर हेरे, तर म भने त्यही ढिसको माथि बसिरहेको त्यो बुढोलाई नै हेर्दै थिएँ। त्यो बुढोबाट आँखा ट्रकतिर सार्दै सारिन। त्यही बेला मैले के देखेँ भने त्यो माटोको ढिस्कोमा बसिरहेको बुढो त एक्कासी मैले मेरो आँखै अगाडि बिस्तारै मधुरो मधुरो हुँदै पुरै हराएको देखेँ। त्यो देखेर म त लौ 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 हरायो त बुढो भनी ठुलो स्वरमा बोलेछु। सबैजनाले पनि के भयो भने मैले हेरिरहेको उही बुढा रहेको माटोको ढिस्कोतिर हेर्न थाले, तर कसैले पनि त्यो बुढोलाई नै देखेनन्। त्यहाँ थियो त मात्रै खाली माटोको ढिस्को। कता गयो बुढो भनी सबैले सोध्न थाले। मेरो आँखै अगाडि हरायो भनी मैले त्यो सुनाउँदा सबैजना एक अर्काले डरको भावले हेर्न थाले। मैले त अनि बुझिहालेँ कि त्यो कुनै आत्मा थियो भनी। त्यो सिसाको फ्याक्ट्री चिहानमाथि बनाइएको भनेको साँच्चै नै थियो होला, किनभने त्यही सिसा फ्याक्ट्री अगाडिकै ठाउँमा त्यो घटना घटेको थियो। त्यही रुमल्लिएको रहेछ त्यो बुढोको आत्मा। हामी सबैजना अनि लम्किँदै लम्किँदै घरतिर लागिहाल्यौँ। त्यो बुढो को थियो कसैलाई थाहा थिएन, कसको आत्मा थियो कसैले बुझ्नै सकेका थिएनौँ। मैले यदि त्यो बुढोलाई नहेरी ट्रकतिर हेरेको भए र नहेरिरहेको बेला त्यो हराएको भए यताउता कतै गयो होला, त्यो कुनै मान्छे नै थियो होला भनेर सोच्थेँ होला। तर मैले त्यसलाई हेरिरहँदा नै त्यो मेरै आँखै अगाडि हराएको घटना, त्यो बुढोको आत्मा देखेको घटना सोच्दा नै डर लाग्ने गर्छ। यो अर्को घटना चाहिँ मेरो अर्को दाईसँग घटेको थियो। कुरा लकडाउनको हो। दाई 12 को परीक्षा सकाएर मामा घर आउनु भएको थियो, तर बीचमा लकडाउन परेकोले मामा घरमा नै अड्किनु भयो। दाईको मामा घर चाहिँ सुनसरी जिल्ला गाउँघरतिर। दाईको मामा घर नजिकै दाईको साथीको घर थियो। अनि दाई र दाईको त्यस साथी भने रातभर गेम खेलिबस्ने। दाईको त्यस साथीको घर नजिकै भने उहाँको आफ्नै मामा त होइन, तर उहाँलाई आमाले भाइ भन्नुहुने भएकोले मामा पर्नुहुन्थ्यो। उहाँको पनि घर थियो। त्यसैले उहाँ मामा पर्नुहुने दाई र मेरो दाई पनि साथी जस्तै हुनुहुन्थ्यो, अत्यन्तै धेरै मिल्नुहुन्थ्यो। दाई अनि आफ्नो साथीको घर सुत्न जाँदा त्यस मामा पर्नुहुने पनि कहिलेकाहीँ आउनुहुन्थ्यो अनि सबैजना मिलेर गेम खेल्दै रमाइलो गर्नुहुन्थ्यो। एक दिन राति दाई त्यसै गरी साथीको घर सुत्न जानु भएको थियो, तर त्यो समय भने नजिकै घर रहेको त्यस मामा पर्नुहुने उहाँ चाहिँ दाई अनि दाईको साथीसँग गेम खेल्न भनी आउनु भएको थिएन। उहाँ आफ्नै घरमा हुनुहुन्थ्यो। गेम खेल्दा खेल्दा बिहानको 3 बज्न आँटिसकेको थियो। दाई अनि दाईको साथी भने त्यस्तो धेरै गेममा तल्लीन हुनुभएको थियो। त्यही बिहानको 3 बजेतिर एक्कासी दाईको साथीको कोठाको ढोका कसैले ढकढकायो। दाईले यति बिहानै को आएछ भनेर उहाँले ढोका खोल्नुभयो। ढोका बाहिर त उही मामा पर्नुहुने, तर सधैँ हाँसिरहने उहाँ यसपालि भने शिर झोक्राएको अवस्थामा ढोका बाहिर उभिरहनु भएको थियो। दाईले के भयो मामा भनी सोध्नुभयो। त्यस मामा पर्नुहुनेले भने निकै अनौठो स्वरमा भन्नुभयो, भान्जा मलाई कामले कतै जानु पर्यो, तिमी पनि मसँगै आइदेऊ न। दाईलाई अचम्म लाग्यो, यति बिहानै सूर्य अझै उदाएकै छैन त, के काम परेछ मामालाई भनेर फेरि आफ्नो चलिरहेको गेमको कारण दाईलाई बाहिर जान मन भएनछ। अनि दाईले अलि बिहान भएपछि जाने नि है मामा भन्नुभयो। तर त्यस मामा पर्नु हुने भने दाईले त्यस्तो भन्नु भएपछि केही नबोली आफ्नो टाउको झोक्राई बसी नै रहनुभयो। दाईले अनि सोच्नु भएछ कि यो मामा पर्नु हुने पक्कै पनि बिहान बिहानै रक्सी खाएर आउनु भएको हुनुपर्छ भनी, त्यसैले भित्र आउनु न मामा भनी दाईले बोलाउनु भयो। तर अझै पनि टाउको झोक्राइरही केही नबोले मामा पर्नु हुने त उभि मात्रै रहनुभयो। त्यसैले दाई पनि त्यस मामा पर्नु हुनेलाई एकैछिन हेरिबसी आफै जानुहुन्छ होला आफ्नो घर यही छेउमा त हो भनेर ढोका लगाई मोबाइल समाई फेरि गेम सुचारू गर्नुभयो र गेम खेल्दै सबै कुरा साथीलाई भन्नुभयो। साथीले पनि कस्तो रक्सी खाएको त हौ बुढाले भनी गेमतिरै ध्यान दिइरहे। अनि गेम केही समयसम्म खेलेर सकाउनु भएपछि दाईहरू बल्ल बिहानतिर सुत्ने तर्खर गर्न लाग्नुभयो। त्यही बेला उही मामा पर्नु हुनेको घरबाट त रोएको कराएको आवाज पो सुनियो। भर्खरै सुत्नु भएका दाई अनि दाईको साथीको त निन्द्रा नै भाँडियो। लौ न के भएछ भनेर उहाँहरू अनि कुद्दै कुद्दै मामा पर्नु हुनेको घर पुग्नु भएको त उही मामा पर्नु हुनेले त आत्महत्या गरी मरेको पो देख्नु भएछ। दाई र दाईको साथीको त होस नै उड्यो। दाईको मुटु त भत भत पीडाले पोल्न थालिहाल्यो। मलाई बोलाउन आएका रहेछन्, यस्तो डरलाग्दो कदम उठाउनु अगाडि मैले किन बुझिनँ, किन सँगै गइनँ भनेर दाई पनि धेरै रुनुभयो। सोही दिन त पुरै शोकमै सबैजना डुब्नुभयो। प्रहरीहरूले त्यस मामा पर्नु हुनेको लासलाई पोस्टमार्टमको लागि पनि पठाए र जब पोस्टमार्टमको रिपोर्ट आयो, त्यो रिपोर्ट देखेर दाई र दाईको साथीको त सातो नै गयो र डरले उहाँहरू केही पनि बोल्न नै सक्नु भएन। रिपोर्टमा त त्यस मामा पर्नु हुनेले आफ्नो ज्यान रातिको 10 बजेतिर नै लिएको भन्ने देखियो। तर त्यस मामा पर्नु हुनेले दाईलाई भने बिहानको 3 बजेतिर ढोकामा आई बोलाएका थिए। अर्थात् मरिसकेको 5 घण्टापछि त्यस मामा पर्नु हुनेको त आत्मा पो आएको रहेछ। त्यो सबै बुझेपछि दाई त अत्यन्तै धेरै डराउनु भयो, साथै भावुक पनि हुनुभयो। तर दाईले सोच्नुहुन्छ कि उहाँ यदि त्यस मामा पर्नु हुनेसँगै जानुभएको भए के हुन्थ्यो होला भनेर, किनभने उहाँहरूको सम्बन्ध त अत्यन्तै धेरै राम्रो थियो, हानि नोक्सानी त किन गर्नुहुन्थ्यो होला र त्यो मामा पर्नु हुनेको आत्माले। त्यस मामा पर्नु हुनेको आत्मा झोक्राइरहेकोले मलाई त यो लाग्छ कि उहाँले त्यो कदम उठाउनु भएपछि आफ्नो शरीरलाई आफैले देख्नु भएपछि सायद आफ्नो कदमप्रति पश्चाताप महसुस गर्नुभएको थियो होला र अनि त्यसरी आफ्नो मिल्ने मान्छेहरूको अगाडि, दाईहरूको अगाडि त्यस मामा पर्नु हुनेको आत्मा आएको, अन्तिम विदाई गर्न आएको झैँ पनि भएको। जतिजना पनि आत्महत्या गरी मर्ने प्रयास गर्दा गर्दै बाँचेका हुन्छन्, प्रायको यही नै त हुन्छ कुरा, मैले गल्ती गरेको थिएँ धन्न बाँचे भन्ने। के थाहा जतिजना पनि आफै मरेका छन्, आफैलाई मारेका छन्, उनीहरू पनि मरे लगत्तै आफ्नै शरीरलाई हेरी किन मैले यस्तो गरेँ भन्ने सोचमा पर्छन् कि। त्यसैले यो सुनिरहनु भएको तपाईहरू पनि आफ्ना कोही छन् जो यस्तो सोचमा परेका छन् भने उनीहरूलाई राम्रो बाटो देखाउने प्रयास गर्नुहोस्। आफैलाई यस्तो सोच आउँछ भने यस्तो सोचलाई सकारात्मक सोचले दबाइदिनुहोस्।
मर्नु त छँदैछ, नचाहेर पनि हामी कुनै दिन अवश्य मर्छौँ नै। त्यसैले हामीले पाएका यो अमूल्य जीवनलाई खेर नफ्याँकौँ। जीवनमा सकारात्मक सोच लिएर बाँचौँ। दुःख पीडा त आउँछ, तर अवश्य जान्छ पनि। हामी आफू नै हो हाम्रो सोचलाई काबुमा लिन सक्ने। त्यसैले सदैव यो सोच राख्नुहोस् कि जीवन राम्रो छ, राम्रा दिन अवश्य आउनेछन्।